Guys, welcome to my channel. So guys, आज चाहिँ OBS स्टुडियोबाट मोबाइलबाट गेम प्ले गरेर कसरी भर्टिकल लाइभ गर्ने भनेर हामीले चाहिँ भिडियो बनाइरहेका छौँ। आउनुहोस् हेरौँ। गर्नुको लागि एउटा एप्स चाहिन्छ। म तपाईहरुको बीचमा यो एनीडेस्क भन्ने ओपन गर्दैछु। यस पछाडि हामीसँग अर्को मोबाइल, अर्को तपाईहरुलाई चाहिने भनेको अर्को के, OBS studio. OBS studio पनि तपाईहरुले इन्स्टल गर्नुहोला। OBS studio है, OBS studio म ल्यापटपबाट गर्दैछु। त्यसै गरी म सेटिङहरू पनि कसरी गर्ने भनेर यो भिडियोमा पूर्ण रूपमा देखाउने छु। सो तपाईहरुले त्यसै गरी गर्नुहोला। त्यस पछाडि हामीले जुनसुकै ब्राउजरबाट आफ्नो युट्युब च्यानल ओपन गर्नु पर्यो। यो मेरो थुलुङ सरकार भन्ने युट्युब च्यानल छ, देख्न सक्नुहुन्छ। फाइनली म युट्युब च्यानल खोल्छु। युट्युब च्यानल खोलिसकेपछि फाइनल्ली तपाईहरुले यहाँ यता तपाईको युट्युब च्यानलको लोगो हुन्छ, यहाँ क्रिएट हुन्छ। यो क्रिएटमा थिचेर गो लाइभमा क्लिक गर्नुहोस्। गो लाइभमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। सो त्यसै गरी यहाँबाट डिस्क्रिप्सनहरू, थम्बनेलहरू एडिट गर्न मिल्छ, देख्न सक्नुहुन्छ। यहाँनिर एडिट छ, अनि यहाँ एडिट गरेर यहाँनिर हामीले डिस्क्रिप्सनहरू हालेर सेभ गर्न सकिन्छ। त्यसै गरी थम्बनेलहरू यहाँनिर हालेर सेभ गर्न सकिन्छ। र म थम्बनेल रिप्लेस गर्छु, मतलब मेरो अर्को थम्बनेल थियो, म यसलाई फ्री फायरको हाल्छु। फ्री फायर, यो फ्री फायरको थम्बनेल हाल्छु। त्यसकारण मैले यसलाई विभिन्न यहाँनिर जे जे बनाउँछ सबै बनाएर सेभ गर्न सकिन्छ। यसलाई पछि गर्दा पनि हुन्छ। पछि युट्युब स्ट्रिम गर्दाखेरि यहाँनिर तपाईहरुले कमेन्टहरू पढ्न सक्नुहुन्छ। कमेन्टहरू कतिजनाले हेरिरहेको छ, तपाईहरुको लाइभ स्ट्रिम चाहिँ कुन चाहिँ कति के जतिमा चलिरहेको छ, कुन के जतिमा राख्ने भनेर। सो यहाँनिर हाम्रो त्यस पछाडि जेनेरलमा अनि लोमा, एक्सट्रिमली लोमा हुन्छ भने मैले चाहिँ यहाँ माथि जेनेरलमा राखेको छु। त्यसै गरी तपाईहरुले यहाँनिर आफ्नो की हुन्छ, की यहाँनिर हुन्छ, यो कीलाई कपी गर्नुहोस्। यो कीलाई कपी गरेर तपाईहरुले फर्स्टमा OBS studio यो मेरो चाहिँ लोमा गरिएको छ है, यो मतलब यो भर्टिकलमा छ। अब भर्टिकलमा कसरी बनाउने भनेर यहाँ सेटिङ छ, यहाँ सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर भिडियो हुन्छ, भिडियोमा जानुहोस्। भिडियोमा गरेर यहाँ बेस क्यानभास रेजुलेसन भन्ने छ, यसमा पनि 1080 इन्टु 1080, सबैमा 1080 गरिदिनुहोस्। यसको तल तालमा पनि 1080, आउट के जतिमा पनि 1080 गरिदिनुहोस्। त्यस पछाडि मैले यहाँनिर चाहिँ 10 राखेको छु, यसलाई अप्लाई गरेर ओके गरिदिनुहोस्। त्यस पछाडि लाइभ स्ट्रिममा जानुहोस्। लाइभ स्ट्रिममा गइसकेपछि यहाँनिर कनेक्ट एकाउन्ट युज स्ट्रिम की भनेर एडभान्स छ, म चाहिँ युज की गर्छु है। यो मेरो अर्को च्यानलको थियो भने म यसलाई कपी गरेको थिएँ, यसलाई पेस्ट गरिदिन्छु। त्यस पछाडि यहाँनिर तल अप्लाई छ, अप्लाईमा ओके गरे, अप्लाई गरेर ओके गरिदिएँ। त्यस पछाडि मेरो उताको युट्युब च्यानल कनेक्ट भइसकेको छ। त्यसै गरी यहाँनिर आउनुहोस्। सिन यहाँनिर चाहिँ मैले के के अप्लाई गरेको छु, display, window capture, application audio caps अनि अडियो इनपुट क्याप्चर र भिडियो क्याप्चर। यो मेरो भिडियो चाहिँ ओपन भइरहेको छैन, सिन यहाँनिर यस्तो आइरहेको छ। यो चाहिँ मेरो जहिले बिग्रिन्छ, जहिले तालै पछि बनाउनु पर्छ। यो अहिले यहाँ आउँछ आउँदैन भन्ने पनि म फेरि यसलाई मैले भिडियो क्याप्चर चाहिँ ओपन गर्छु, एड गर्छु। यो आएन, म यहाँबाट यसलाई के जति गर्छु, एकैछिन रोक्नु होला, यसलाई पनि कसरी बनाउने भनेर। त्यस पछाडि हामीसँग यहाँनिर स्क्रिन मिररिङ गर्नुलाई त हामीलाई चाहियो, मैले भनिहालेँ। चाहिसकेपछि चाहिँ के ल्याउनु पर्यो तपाईँहरूले, फर्स्ट अफ अल एनीडेस्क भन्ने यो चाहिँ खासमा रिमोट कन्ट्रोल एक्सेस गर्ने जति हो, तर यो चाहिँ फ्री छ, अरू चाहिँ पेड हुन्छ है। मिररिङको लागि मैले यो चाहिँ फ्रीमा युज गर्छु, जति नै वर्ष युज गरे नै हुन्छ फर्स्ट। अनि त्यस पछाडि मैले फोनमा पनि हेर्नु होला, यसै गरी फोनमा पनि मेरो यही छ एनीडेस्क नै। यसलाई ओपन गरेँ अनि ओपन गरिसकेपछि यो मेरो आइपी एड्रेस भयो हैन। यो मेरो आइपी एड्रेस यहाँनिर यो कतिवाला छ, 50 वाला छ। यहाँनिर मैले पहिले पनि कनेक्ट गरिसकेको छु भने 50 वाला छ। म यसलाई कनेक्ट गर्छु अनि त्यस पछाडि उताबाट कनेक्ट गरेपछि यहाँ यस्तो आउँछ, यसलाई एक्सेप्ट गरिदिनु होला। अनि स्टार्ट नाउमा गरिदिइसकेपछि यहाँ मिररिङ हुन थाल्यो है। अब तपाईहरुले जे गरे पनि यहाँनिर जे गरे पनि देख्न सक्नुहुन्छ, यहाँ जे गरे पनि एकदमै स्मुथ फास्ट, थोरै डिले भयो जस्तो हुन्छ, तर केही पनि फरक पर्दैन यतिको डिलेले। यो अनलिमिटेड हो है। अब के गर्नु पर्यो, तपाईहरुको मिररिङ पनि भइसक्यो। अब ओबिएस स्टुडियोमा जानुहोस्, ओबिएस स्टुडियोमा देख्न सक्नुहुन्छ यस्तो खालको आइसक्छ। म यहाँनिर अब के गर्छु, फ्री फायर ओपन गर्छु है। मोबाइलमा फ्री फायर ओपन गर्छु, देख्न सक्नुहुन्छ मोबाइलमा फ्री फायर ओपन गर्छु। म मोबाइलको देखाइनँ। अब मोबाइलमा फ्री फायर ओपन गरिसकेपछि मैले यहाँबाट रेकर्डिङ गर्नु पनि मिल्छ, हो भने मैले यहाँनिर भिडियो क्याप्चरलाई चाहिँ के गर्नु पर्यो, यो बनाएको थिएँ के जति अलिकति के जति भएछ औ, म यसलाई चाहिँ जति बेला मेरो यो चाहिँ बिग्रिरहेको हुन्छ, कति राख्नु पर्यो भने यति राख्नु पर्यो। ओ ओ ओ जाने जान औ, अब यस्तो गरिसकेपछि चाहिँ क्यामेरालाई म लक गरिदिन्छु। अनि त्यसपछि विन्डोलाई गरेर कस्तो खालको देखियो भने मेरो यसलाई पनि अलिकति यो जति तपाईहरुलाई राख्नु छ त्यति राख्दा हुन्छ। यसलाई पनि मैले लक गरिदिएँ। यो चाहिँ लक गर्नु भने चाहिँ नहल्लियोस् भनेर यसलाई मैले थोरै उधो ल्याएँ। थोरै उधो ल्याइसकेपछि चाहिँ यस्तो भइसक्यो। म यसलाई पनि लक गरिसकेपछि अब तपाईहरु रेडी मोडमा हुनुहुन्छ। के गर्नुलाई भन्नुहुन्छ भने लाइभ स्ट्रिम गर्नुलाई है, लाइभ स्ट्रिम गर्नुलाई रेडी मोडमा हुनुहुन्छ। अब लाइभ स्ट्रिम कसरी हुन्छ भनेर म तपाईहरुलाई देखाउँछु। यहाँ म युट्युब खोल्दैछु, ए फ्री फायर खोल्दैछु, किन खोल्नु मानेन यो। तपाईहरुले यसरी सबै कुरो फेसबुकबाट पनि युट्युब के जति गर्न सक्नुहुन्छ। ए भाइ लगाउट हुनु मान्दैन, अब के गर्ने होला, कम त समस्या छ र। म आइडी फेरि खोल्छु गाइज। सबैजनाले सब्सक्राइब गर्न नभुलिदिनु होला। यसै गरी मैले सेटिङदेखि लिएर सबै, त्यसै गरी तपाईहरुलाई एनीडेस्क सबै तपाईहरुलाई आइहाल्छ, किनभने इजी छ हैन। विशेष कुरो यहाँनिर ओबिएस के जति कसरी गर्ने भन्ने मात्रै, ओबिएसमा भर्टिकल लाइभको लागि स्क्रिन कसरी बनाउने भन्ने मात्रै हो अलिकति साह्रो, त्यो पनि मैले देखाइसकेको छु भने सबैजनाले फर्स्ट अफ अल सब्सक्राइब गर्नु नभुलिदिनु होला। मेरो यो के जति खुलेन भाइ, म यसलाई पब्जी चाहिँ खेल्छु है त। फ्री फायर मेरो खुलेन भने मैले फ्री फायर मैले कति भयो 2 दिन भयो नखोलेको होला हैन, त्यही भएर खुलेन। म पब्जी देखाइदिन्छु। पब्जीको लागि मैले यहाँनिर के गरेको थिएँ, सेटिङ अर्को बनाउँछु है त। यहाँनिर मैले फ्री फायर भनेर लेखेको छु भने यहाँनिर म के गरिदिन्छु भने फ्री फायरलाई पब्जी बनाउँछु। देख्न सक्नुहुन्छ पब्जी। त्यसै गरी मैले यहाँ थम्बनेल पनि फ्री फायरको राखेको छ भने यस्तो राख्यो भने खासै त्यो जति आउँदैन, भ्युज आउँदैन। म यो पब्जीको थम्बनेल पनि हालिदिन्छु अनि सेभ गर्छु है। सेभ गर्छु, त्यस पछाडि देख्न सक्नुहुन्छ मेरो पब्जी खोलिसकेको छ।
पब्जी खुलिसकेको छ। हामी डाइरेक्ट ऱ्याङ्केटमा लिरिक कि लिभिक अरे, लिभिकतिर स्टार्ट मैले गरेँ, देख्न सक्नुहुन्छ है। स्टार्ट गरेर कसरी हुन्छ भनेर सबैजनाले नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्नु नभुलिदिनु होला। सो तपाईहरुलाई अरू कुनै पनि केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला, म तपाईहरुलाई भिडियो पठाइदिन्छु। यो सबै लक गरिदिनु होला, नत्र के जति हुन्छ यताउता तपाईले जहाँ राख्नुभएको थियो, सेटअप गर्नुभएको थियो त्यहाँनिर बस्दैन। यो सबै लक गर्नु होला। यो क्यामेरा पनि कुदिरहन्छ तपाईहरुले लक गर्नु भएन भने। ओ फ्री फायर स्टार्ट हुनु नै यत्रो बेर लाग्ने, तिमी साह्रै च्वाक छेउ भने जस्तै कति लामो टाइम लगाएको त गाइस। यति बेला म त अमेरिका पुगेर आइपुग्छु हैन। ओ my God, धेरै ढिलो भयो। वाउ, स्टार्ट भइसक्यो अवस्था देख्न सक्नुहुन्छ। सो यस पछाडि चाहिँ हामीले यहाँनिर हेर्दै कमेन्ट, यस पछाडि यहाँ यस्तो आइहाल्छ। योलाई केही नगरी हाम्रो युट्युब के जति गरिसकेपछि एकैछिन स्टार्ट गरिसकेपछि आउँछ, स्टार्ट नगरिकन आउँदैन। मेरो नेट पनि साह्रै ज्ञानी छ, यो अर्कोको नेट कनेक्ट भएछ कि गाइस, त्यही भएर चाहिँ रहेछ कि। म यसलाई मेरो नेट कनेक्ट गरेर देखाउँछु। मेरो चाहिँ यो थुलुङ सरकार चाहिँ हो मेरो नेट। यो किन स्लो स्लो चल्यो भनेको। ओ मेरो यो अहिले नेट कनेक्ट गरिसकेपछि डिस्कनेक्ट भयो है। अब फेरि म यसलाई कनेक्ट गरेर देखाउँछु ल। डिस्कनेक्ट भयो, यो फेरि ओपन गरेँ अनि यो गयो। त्यस पछाडि यो कुन चाहिँ भने 50 वाला आइपी एड्रेसवाले हो, 50मा कनेक्ट गऱ्यो। अनि 50मा कनेक्ट गरिसकेपछि यहाँ अघि जस्तै सेम हुन्छ। त्यस पछाडि आइसक्यो, यो पब्जी ओपन भइसक्यो। पब्जी ओपन भइसकेपछि यहाँनिर पनि पब्जी यहाँ आइसक्यो है। एकदमै इजी छ। औ अब इजी भइसकेपछि त यो त अब त खेल्ने हो। खेल्नुको लागि अब स्टार्टिङ गर्नुलाई के गर्ने, स्टार्ट गर्नुलाई गाइस यहाँ जाने है। यहाँ स्टार्ट स्ट्रिमिङ छ नि, यहाँ क्लिक गरिदिने। स्टार्ट स्ट्रिमिङ भइसक्यो, मेरो यहाँ रेकर्ड पनि भइरहेको छ। त्यसै गरी तपाईहरुले अब उता कमेन्ट र कतिजना के जति छ भने मेरो एक्सलेन्ट कन्डिसनमा छ एनालाइसिसको लागि देख्न सक्नुहुन्छ। यहाँनिर भ्युवर कतिजना छन् भन्ने पनि यहाँ देख्न सक्नुहुन्छ। आइसक्यो, कमेन्टहरू यहाँ आउँछ, त्यहाँ हेर्दै पढ्दै। ओ my God, मैले तपाईहरुलाई यो देखाउने चक्करमा म मर्छु जस्तो छु। के हो मेरो, मलाई त चान्स नै दिनु मान्दैन त ब्रोदर यार, आफ्नै पार्टी। ओ म यसको सट्टा चाहिँ गन चेन्ज गर्छु। यो चाहिँ मेरो के कुन गन हो, लास्टै दामी हान्दो रहेछ। यतापट्टि चाहिँ एनिमी आए होइन, यतैपट्टि हो। म खतरै हो खेलाडी चाहिँ, यी देखिहाल्नुहोस् हुन्छ कस्तो दामी भनेर। यी कसले नक बनाएकोलाई म हान्दैछु अब। त्यो पनि हान्नु पाइएन। साम्बालाई नग, मलाई झन्डै नग हानिहालेछ कुन चाहिँले। एउटा किल भयो। ए त्यो एउटा किल पनि भएन, कसले चोर दियो कि एकछिन मर्छ। अचम्म छ। म हिलिङ गर्छु। एक किल पनि पो नहानी आएछु त हौ।
ओहो, अब झर्ने कुरो त भएन, चढिसकेपछि मर्नुलाई के झर्नु, यहाँनिर गनसन टिप्नु पर्यो। ल के छ त? यताबाट आउँदैछ एनिमी। आफ्नै पार्टनर परेछ क्या हो। दुईजनाले ढोबी हान्दैछ कुकुर झुम्टे जस्तो होइन। हान्नु त हानियो, कोकस खातामा चरो चरेन। जम्मा एक तिनवटा किल हाने, एउटा किल देखाउँदैछ भनेको मेरो किल पनि अरूले चोरेछ क्या हो। हिलिङ चाहिँ पहिलो प्राथमिकता, मार्नुलाई एनिमी एकछिन बाहिर निस्केपछि यहाँ मारौँला होइन। यो मायाको बारीमा प्रीतिको फुल। सबैजनालाई welcome छ गाइस, सब्सक्राइब गर्नु नभुलिदिनु होला नयाँ साथीहरूले। वाउ, घरिघरि के खोज्छ यार यो मेरो दोस्त, खोइ कता एनिमी झऱ्यो, झर्नु चाहिँ बाहिर झरेर म पनि बाहिर निस्केको, अहिले फेरि चाकमा हानिदिन्छ। खोइ कहाँ गयो कहाँ गयो, ल एनिमी हराइदिरह। ठुलो ताको थियो क्या, दामी पर त झर्ना रहेछ हौ। तर यो मेरो साह्रै स्लो कुद्छ कि अलिक फास्ट कुद्ने बनाउनु मिल्दै मिल्दैन यार, के भएको यार, लास्टै स्लो। यो मलाई के गाँडो यस्तो स्लो कुद्ने त यो केटाकेटी जस्तो कि भुटुटुटु फास्ट कुदेको फराङ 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 दिने ढुडुङ भागिहाल्ने मा